यो त कस्तो गर्नुहुन्छ गर्नुहुन्छ। पहिला त त्यस्तो खासै हुन्थेन, अहिले जुन यो टिकटकतिर अब यो धेरै भाइरल भइसकेपछि धेरै बाटोमा भेट्नुहुन्छ।
हेर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई?
अब भेट्दा के भने फोटो खिचौँ, भिडियो बनाऊँ भन्नुहुन्छ। अनि त्यस्तै हो। अब मलाई ब्लक, म लाइभमा बस्दाखेरि मलाई ब्लक गरेको मान्छेले पनि अब प्रत्यक्ष भेट्दा फोटो खिचेर जानुभएको छ। सबभन्दा ठुलो खुसी त्यही हो।
कसले हेर्नुहुन्छ?
लास्टै पेन हुन्छ। अब रहर लागेर बनाइरहेछ भनेपछि अब सुरु सुरुमा त हुँदैन, लास्ट फिनिसिङ हुने बेलामा चाहिँ खप्नै सकिँदैन, धेरै दुख्छ।
दुख्छ है, तर त्यो दुखाइ पनि सहेर टाटो खोप्नु भएको छ है।
हजुर, सहन सकिन्छ। यति ट्याटो हानेलाई 20,000 तिरेको छ नि, यत्रो ट्याटो हान्दा मान्छेले कसले
20,000 अनि हुनु पनि सक्छ स्पेसल पर्सनहरू होइन र?
है, त्यस्तो हुँदैन।
त्यस्तो होइन
सब आफ्नै पैसा आफैले काम गर्दै अनि अब महिनामा स्यालेरी आउँथ्यो नि त, अनि जाँदै ट्याटो हान्दै आउँदै गरेको। पहिला 100 रुपियाँको एक पिस थियो, अहिलेको 200 रुपियाँको एक पिस।
ए त्यस्तो है।
यस्तो केटाहरूको पछि लागेर, माया पछि लागेर बिहे गरेर के नै पाइन्छ र? एउटा भोलि बिहे गरेर पनि त डिभोर्स भएर छुट्टिन्छ नि त होइन, कुरा नमिले त। ए यस्तै हो, बिहे गर्नुभन्दा त बरु आफूले कमाउने, आफै रमाउने, भाइ बहिनी आफ्नो फ्यामिली हेर्ने, सक्यो।
यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
माया डाँगी, हजुरको परिचय, हजुरको नाम होइन?
हजुर, माया डाँगी।
तपाईँले अहिले माया डाँगीको नामले भन्दा पनि बढी टाटुवाली भनेर चिनिन्छ नि होइन?
हजुर हो।
तपाईँको आफ्नो जुन नाम छ नि त्यो नामले चाहिँ अहिले जुन टाटुवाली भनेर चाहिँ अलि नामलाई चाहिँ कता लुकाएको कि अथवा
होइन, माया नै हो, माया डाँगी हो, त्यस्तो नाम लुकाउनु त्यो छैन।
कस्तो टाटुवाली भनेर भाइरल भइरहँदा, चर्चित भइरहँदा होइन, तपाईँलाई चाहिँ टाटुवाली भनेको मनपर्छ अथवा माया डाँगी भनेर बोलाएको चाहिँ मनपर्छ, के भनेर बोलाउनु मनपर्छ तपाईँलाई?
माया भन्नेले माया बोलाएको पनि मनपर्छ, ट्याटो अलि भन्दा पनि मनै पर्छ, त्यस्तो नराम्रो लाग्दैन।
त्यस्तो समस्या छैन नि तपाईँलाई होइन?
छैन।
मैले टाटुवाली भनेर तपाईँलाई सम्बोधन गरेँ, यो शर्तमा सोधेँ कि
ए त्यस्तो केही फरक पर्दैन।
तपाईँ अहिले एकदमै यो भाइरल भइरहनु भएको छ यो टाटुको विषयलाई लिएर है।
हजुर
तपाईँको जुन शरीरभरि जुन खालको एउटा टाटु हान्नु भएको छ नि, खासमा यो चाहिँ तपाईँको जुन इन्ट्रेस्ट हो अथवा यसको पछाडि कुनै एउटा रहस्य छ?
हजुर,
खासमा यो जिउभरि टाटु खोप्नुको कारण थोरै बोलाइदिनुहोस्
त्यस्तो कारण केही छैन, रहरले हानेको।
रहरले।
हजुर, रहर आफ्नो इच्छा लागेर बनाएको हो, त्यस्तो केही पनि छैन। हजुर
यो तपाईँको शरीरभरि जुन खालको ट्याटु विभिन्न एउटा भनौँ न पिक्चरहरू छ कि होइन, यसको कुनै मिनिङ छ तपाईँको?
हजुर,
डिफ्रेन्ट डिफ्रेन्ट खालको हामी पिक्चर पाउन सक्छौँ है।
छैन, त्यस्तो मिनिङ केही पनि होइन। आफूलाई बनाउनु मन लाग्यो यो बनाउने दाइ भरे सक्यो।
हो,
हजुर, त्यस्तो।
विशेष तपाईँको टाटु खोप्ने चाहिँ रहर थियो।
हजुर हजुर, त्यस्तो धेरै रहर थियो भनौँ पहिला, अनि त्यही भएर बनाएको, अझै बनाउने।
अझै बनाउनु बाँकी छ
हजुर।
तपाईँको? अझ त जहाँसम्म लाग्छ शरीर सबै टाटुले भरिसकेको जस्तो देखिरहेको छौँ हामीले, अझै पनि टाटु हान्नु पनि ठाउँ बाँकी छन् र?
छैन, बाँकी छ त, यता खाली छ, खुट्टातिर खाली छ।
पुरै बाँकी छ।
हजुर अझै
अहिलेसम्म चाहिँ कहाँ कहाँ चाहिँ यहाँले टाटु हान्नु भएको छ? नर्मली हामी यो देखिरहेको छौँ होइन, तपाईँको हातमा, तपाईँको चेस्टमा।
त्यति मात्रै हो। यही चेस्टमा हो अनि हातमा हो, त्यति हो, अरू छैन।
हजुर, अरू छैन, अरू बाँकी छ।
बाँकी छ
अब चाहिँ कहाँ कहाँ खोप्ने एउटा भनौँ न टाटु चाहिँ अब कहाँ खोप्दै हुनुहुन्छ यहाँले चाहिँ? जुन इन्ट्रेस्टिङ एउटा पार्ट हुन्छ नि, यो ठाउँमा चाहिँ म यस्तो खालको टाटु गर्छु भन्ने खालको चाहिँ
खुट्टामा अनि ढाडमा।
ढाडमा पुरा शरीरै टाटुमै बनाइदिनु।
नै त्यस्तो त होइन, त्यस्तो त कहाँ शरीरले ट्याटोले भन्ने त हुँदैन। बस अब एउटा खुट्टामा अनि ढाडमा चाहिँ बनाउनु रहर छ, बिस्तारै बनाउनु पर्छ, दुख्छ नि त धेरै, त्यही भएर।
तपाईँले यस्तो खालको लुक्स गर्न चाहिँ किन इन्ट्रेस्ट लाग्यो कि? तपाईँको हेयर स्टाइल पनि डिफ्रेन्स छ लाइक होइन, अब फेसमा पनि अब खोप्नु भएको छ धेरै ठाउँमा होइन, यो खालको डिफ्रेन्स खालको लुक्स बनाउँ भन्ने चाहिँ किन तपाईँले त्यस्तो खालको इच्छा भयो कि?
हजुर, अब मन लाग्छ, लगाउनु मन लाग्छ, त्यतिकै रहर त भयो अब होइन, रहर इच्छा लाग्यो लगायो सक्यो। अब कतिपय हामीले अब भिडियोहरूतिर पनि देखिरहेको हुन्छ नि त, यस्तो कपालहरू बनाएको, फेसमा अब यस्तो टपहरू लगाएको, ट्याटुहरू हानेको, अनि त्यो अरूको देखेर पनि आफूलाई ए यो गर्छु त भन्ने एउटा मनमा पनि लाग्छ कुनै कुनै बेलामा चाहिँ। अब नत्र भने ए अब त्यही हो त, त्यही त हो नि, अब अरूको देखेरै सिक्ने रहर लाग्ने त हो नि, अरूले गरेको देखेर लु म पनि बनाउँछु कस्तो देख्दो रहेछ।
अलिकति आफू अरूभन्दा आफू चाहिँ एक्स्ट्रा एक्स्ट्रा डिफ्रेन्स।
अरूभन्दा अलि डिफ्रेन्ट नै देखियो। हजुर, देखिनुपर्छ, त्यही हो, राम्रो एउटा।
अहिले आम तपाईँ त्यो पब्लिकमा जानुहुन्छ नि त होइन, यो जुन तपाईँको यो एउटा फेस देखेर भनौँ, तपाईँको ट्याटु देखेर पब्लिकहरूले तपाईँलाई पहिलोचोटि देख्दा चाहिँ उहाँहरूले चाहिँ कस्तो रियाक्सन गर्नुहुन्छ तपाईँलाई?
हजुर त्यो त कस्तो गर्नुहुन्छ गर्नुहुन्छ। पहिला त त्यस्तो खासै हुन्थेन, अहिले जुन यो टिकटकतिर अब यो धेरै भाइरल भइसकेपछि धेरै बाटोमा भेट्नुहुन्छ।
हेर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई?
अब भेट्दा के भने फोटो खिचौँ, भिडियो बनाऊँ भन्नुहुन्छ। अनि त्यस्तै हो। अब मलाई ब्लक, म लाइभमा बस्दाखेरि मलाई ब्लक गरेको मान्छेले पनि अब प्रत्यक्ष भेट्दा फोटो खिचेर जानुभएको छ, सबभन्दा ठुलो खुसी त्यही हो।
कसले त्यो खुलाउन मिल्छ थोरै, कसले ब्लक गरेको अनि कसले फोटो खिचेको?
नाम चाहिँ होइन धेरै आफ्नो त होइन, यहाँ पूर्वतिरको हुनुहुन्छ।
तपाईँको आफन्त होला नि त।
गाडीमा भेटेको मैले पनि, यता मुगलिन साइडतिर नास्ता खान रोकेको बेला भेटेको। अनि फोटो
ब्लक गरेको छ भने तपाईँले याद गर्नु भएको छैन, कोही स्पेसल पर्सन हो कि
ब्लक गर्नु भएको छ भनेर मलाई याद पनि थिएन। कसरी याद भयो भन्दाखेरि हामीले फोटो खिचेको थियो गाडीको छेउमा।
कसरी?
अनि फोटो खिच्दाखेरि दिदी म पनि फोटो खिच्छु भनेर भन्यो, ल त भनेर खिचेको। त्यो फोटो चाहिँ प्रोफाइल लगाउनु भएको रहेछ कि टिकटकमा।
हजुर।
अनि मलाई म्यासेज गर्नुभएको हाई दिदी भनेर। अनि को रहेछ त भनेर यसो हेर्न गएको त मैले ब्लक हानिरहेको रहेछ। अनि ब्याड कमेन्ट गर्ने नराम्रो बोल्नेलाई मात्रै मैले ब्लक हान्छु नि त, नत्र हान्दिनँ।
ए होइन, कतै तपाईँले मन पराएर पनि त उहाँले होइन
अनि त्यहाँबाट चाहिँ बिचरा
भाइ हो
यस्तै 18-19 वर्षको हुनुहुन्थ्यो, सानै हुनुहुन्थ्यो। भाइ त हो नि मभन्दा त।
भनेपछि तपाईँले ब्लक हान्नुपर्ने मान्छे पनि हुन्छन् है।
भेट्यो मैले ब्लक हानेकै। अब आइडी चेक गर्दाखेरि मैले ब्लक हानेको रहेछ। अनि फेरि अनब्लक गरिदिएको। अब दिदी भनेर राम्रोसँग बोलेपछि त होइन, अनब्लक गरिदिएको। अनि त्यस्तै हो, गाउँतिर पनि सबैले हेर्छ बाटोमा कसैले। अस्ति भाउजूको माइत गएको, अब त्यहाँ एकजना हजुरबुवा आउनुभयो है। अनि यो के गरेको यो, म यस्तो स्यान्डो लगाएर बसेको थिएँ नि त, के गरेको यस्तो शरीरभरि यो कपाल के हो यो भुटिने सकिने
ए कसले हजुरबाले?
त्यस्तो भएर हाँस उठ्यो। अब होइन, बुढाबुढी मान्छेले भन्दा त रमाइलो लाग्छ। गाउँतिर यस्तो गेटअपमा जाँदाखेरि चाहिँ अलिकति नौलो क्या, एकदम हेर्ने क्या
नौलो लाग्छ तपाईँलाई। त्यस्तो यो जुन जुन लुक्स तपाईँले बनाउनु भएको छ नि, यो लुक्स चाहिँ तपाईँलाई असर त गरेको छैन नि?
छैन, केही असर गरेको छैन। मलाई आफैलाई रमाइलो लाग्छ।
रमाइलो लाग्छ आफ्नो।
मान्छेहरूले हेर्छ मलाई देखेर होइन, कसो कसो कुरा गर्छ, कसैले फोटो खिचौँ भन्छ, कोही भन्नै डराउँछ।
ए तपाईँ देखेर डराउँछन् पनि होला मान्छेहरू होइन?
त्यस्तो खै होला।
त्यो तपाईँको हुन्छ नि आफ्नो यो लुक्स हेरेर त्यो ऐनामा हेरेर आफूले आफूले इन्जोय चाहिँ कति गर्नुहुन्छ तपाईँले?
ए कति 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 नि, अब आफूलाई मन परेर बनाएको अनि धेरै खुसी लाग्छ।
पहिलाको जुन टाटु नहान्दा यो लुक्स नबनाउँदाखेरिको माया डागी होइन, अनि त्यसपछि आप्छ यो टाटु अनि यो हेयरको माया डागीमा डिफ्रेन्स चाहिँ के छ अहिले?
डिफ्रेन्ट अब पहिला धेरै सिम्पल थियो, अहिले धेरै अब गेटअपहरू अब चेन्ज भयो नि त, हेयरस्टाइल चेन्ज भयो, ट्याटुहरू।
सिम्पल
पहिलाको त सिम्पल छ।
अरूभन्दा चाहिँ एक्स्ट्रा हुनुपर्छ भन्ने तपाईँको धारणा हो है?
हो।
यो नर्मली टाटु हान्दाखेरि चाहिँ तपाईँले पेन चाहिँ कतिको फिल गर्नुभयो अथवा पेन चाहिँ हुन्छ कि हुँदैन?
लास्टै पेन हुन्छ।
पेन हुन्छ,
अब रहर लागेर बनाइरहेछ भनेपछि अब सुरु सुरुमा त हुँदैन, लास्ट फिनिसिङ हुने बेलामा चाहिँ खप्नै सकिँदैन, धेरै दुख्छ।
दुख्छ है, तर त्यो दुखाइ पनि सहेर टाटो खोप्नु भएको छ है।
हजुर, सहन सकिन्छ। आफूलाई रहर लागेपछि त जति पनि दुखेको होस् सहन सकिन्छ। रहरै नलागी अब त्यत्तिकै गएर हान्छु भनेर त्यो भएन। एउटा आफ्नो मनमा पनि इच्छा हुनु पऱ्यो नि त, म यो बनाउँछु, यतिको दुखेको मैले खप्न सक्छु भन्ने एउटा आफूमा आँट हुनुपर्छ, अनि मात्रै, नत्र सक्दैन।
तर नेपालमा मात्रै नभएर वर्ल्ड वाइडमा टाटु महँगो छ आर्ट गर्नुको लागि होइन?
धेरै
कति जतिको टाटु चाहिँ तपाईँले आफ्नो शरीरमा हान्नु भएको छ कि कति जति पऱ्यो होला तपाईँको टाटु हान्दाखेरि चाहिँ?
खै अब जोड्यो भने त धेरै होला नि, छुट्टा छुट्टै
नर्मली हुन्छ नि एउटा
त खै अब
कि कसैले मायाले अथवा कुनै
होइन। यति ट्याटो हानेलाई 20,000 तिरेको छ नि, यत्रो ट्याटो हान्दा मान्छेले कसले
20,000 अनि हुनु पनि सक्छ स्पेसल पर्सनहरू होइन र?
होइन, त्यस्तो हुँदैन।
त्यस्तो होइन।
सब आफ्नै पैसा आफैले काम गर्दै, अनि अब महिनामा स्यालेरी आउँथ्यो नि त, अनि जाँदै ट्याटो हान्दै आउँदै गरेको। त्यस्तो अरूले बनाइदिने, अरूले पैसा दिने त्यस्तो होइन।
कति पऱ्यो होला खुलाउनु मिल्छ थोरै, कति जति लाग्यो होला अहिलेसम्म तपाईँको शरीरमा टाटु हान्दा?
खै अब कति पऱ्यो पऱ्यो नि, अब होस् नजाऊँ त्यतातिर।
हजुर, तर
फेरि टेन्सन हुन्छ यति पैसा गएछ ला, त्यो पैसा राख्यो भने मैले अझै केही गर्थेँ होला भन्ने हुन्छ नि।
टाटु त तपाईँसँगै छ नि त, पैसा गए पनि होइन र?
त्यहाँ ट्याटो त छ, तर ट्याटो अलि थोरै देखिन्छ, पैसा धेरै देखिन्छ, त्यही भएर पैसा पनि माया लाग्छ नि धेरै,
पैसाको नि माया लाग्छ है।
अनि गाह्रो छ।
यो हेयर स्टाइल चाहिँ तपाईँको पछि बनाउनु भयो है
यो दोस्रोचोटि तेस्रोचोटि बनाएको।
तेस्रोचोटि?
पहिलोचोटि त मैले एक वर्ष अगाडि बनाएको थियो, दोस्रो अस्ति नै अब यही 4-5 महिनाको बिचमा बनाएको थियो होला त्यति बेलै। अनि यो चाहिँ बनाएको 15-20 दिन भयो अहिले।
15-20 दिन।
यो चाहिँ चेन्ज गरिराख्नुहुन्छ कि अथवा त्यसलाई नै चाहिँ फेरि प्लस गर्दै लानुहुन्छ?
चेन्ज गर्ने।
चेन्ज
पहिला 100 रुपियाँको एक पिस थियो, अहिलेको 200 रुपियाँको एक पिस।
ए त्यस्तो है। भनेपछि तपाईँले काम गर्नुहुन्छ अनि जुन तपाईँले जुन स्यालेरीबाट तपाईँ पैसाबाट भनौँ न आफैले आफ्नै शरीरमा चाहिँ त्यो खर्च गरिरहनु भएको छ अहिले
हजुर हजुर।
है?
अनि रहर लागेको त गर्नु पऱ्यो त, पछि मरेर गएपछि के गर्नु, पहिल्यै इच्छा पुरा गर्नुपर्छ।
है, तपाईँको जुन फ्यामिलीहरूमा चाहिँ हुन्छ नि त होइन, कसैले चाहिँ अब तपाईँप्रति चाहिँ त्यस्तो केही भन्नुभएको छ अथवा कसरी लिनुहुन्छ तपाईँलाई टाटो शरीरमा हानिरहँदाखेरि के भन्नुभएको छ अहिलेसम्म उहाँले?
भन्न त भन्नुहुन्छ नि, नराम्रो भन्नुहुन्छ, म मतलब लाग्दैन,
भन्नुहुन्छ? हो,
त्यस्तो केही लाग्दैन, भन्नेले भनिराखोस्, मतलबै भएन नि।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
अब ट्याटो हान्यो, नराम्रो भयो, बिग्रेर हिँड्यो, योसँग हिँड्दा अब हाम्रो छोराछोरी पनि बिग्रेला, हिँड्न दिनु हुँदैन भन्ने टाइपको कुराहरू गर्नुहुन्छ। त्यो कुराले मलाई केही फरकै पर्दैन। म जे छु आफ्नो ठाउँमा सही छु, दुनियाँसँग के मतलब, आफ्नो
आफ्नै मनको रानी हो तपाईँ।
हो। आफ्नै मनको कहानी हो, आफ्नै मनको इच्छाले गरेको हो सबै थोक होइन।
खुलाउनु मिल्छ? हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
मम्मी बाबा अनि हामी 3 बहिनी एउटा भाइ, त्यति।
एउटा भाइ। तपाईँ चाहिँ कुन चाहिँ बहिनी?
जेठी
जेठी बहिनी? ए,
म जेठी, सबभन्दा जेठी म पछि दुईवटा बहिनी छ अनि सबभन्दा लास्टको भाइ छ।
तपाईँको फ्यामिलीमा चाहिँ तपाईँ मात्रै हो यो जुन यो लुक बनाउने है?
हजुर, मेरो कुनै पनि अब हुन्छ नि इष्टमित्र यताउता, मेरो डाङ्गीको सन्तानमा कसैले नि गरेको छैन यस्तो, देखेको भेटेको छैन आजसम्म, फर्स्ट टाइम।
ए अँ,
अब केटाहरूले त गर्नुभएको छ, दाईहरूले अब कोही हुनुहुन्छ होला डाङ्गीमा पनि ट्याटो नहान्ने होइन, हान्नु भएको छ, तर छोरा मान्छेले हान्नु भएको छ, धेरै कम देखेको छ त्यो पनि।
त्यो पनि है।
हजुर, नराम्रो सोच्छ नि त अब खासै, अब गाउँतिर त कति उ हुन्छ, सहरमा जस्तो हुँदैन। अनि अब छोरी मान्छे भनेको चाहिँ यति धेरै ट्याटो हान्ने हाम्रो सन्तानमा डाङ्गी भनेपछि म मात्रै हो।
तपाईँ मात्र फ्यामिलीमा पनि भन्नु होला नि, जेठी छोरीले हानिसकेपछि अब कतै बहिनीहरूलाई पनि त्यो छाप पर्छ कि भाइहरूलाई पनि पर्छ कि
हजुर। म फेरि भाइ भन्नुहुन्छ तर म दिँदैन। मैले गरेँ तर मैले गरेको मेरो भाइ बहिनीले नगरोस् भन्छु म चाहिँ।
होइन, त्यो पनि उहाँको इन्ट्रेस्ट होला नि त। तपाईँले जसरी अब कसै कुरा नसुनेर आफूले हानिरहनु भएको छ होइन, तपाईँले चाहिँ अरूले नगर भन्दा त्यो मिल्छ र?
होइन, यस्तो हो, अब कस्तो हुन्छ भने अब मैले त गरेँ होइन, मेरो इच्छाले गरेँ, अब भोलिको दिनमा मलाई त अब यस्तो भनिरहेछ होइन, मलाई भन्ने शब्दहरू मेरो भाइ बहिनीलाई नभनोस् भन्ने मेरो चाहिँ इच्छा।
तपाईँलाई आफूप्रति यो लुक्स बनाउँदा त्यो पश्चाताप पनि छ, मैले किन यस्तो गरेँ भन्ने खालको छैन?
अँ, त्यस्तो त छैन, छैन, त्यही हो। अब ए अब भन्ने मान्छेले भनिहाल्छ नि, अगाडिको दिदी गतिलो भयो पछाडि गतिलो हुन्छ भन्ने त्यो त अब पछि भनिहाल्छ नि। त्यही भएर अब बहिनी भाइ बहिनीलाई चाहिँ अब छुट्टै उ गर्ने, मेरो गेटअपमा आउन नदिने, मेरो मैले गरेको जस्तो गर्न नदिने।
कतै भाइ बहिनी पनि आयो भने मेरो चाहिँ मिनिङै हुँदैन भन्ने टाइपको हो क्या तपाईँको?
त्यस्तो होइन। अब भाइ बहिनी, अब बहिनीको यस्तो उ नै छैन, मतलबै छैन उसलाई त।
म चाहिँ एक्स्ट्रा नै हुनुपर्छ भन्ने खालको
अब भाइले गर्छु भने पनि भाइले गरोस्, छोरा मान्छे हो, केही फरक पर्दैन।
पर्दैन है।
हजुर, अब उमेर पुगेपछि गरोस् जे गरे पनि, उसले आफूले कमाउने भइसकेपछि बाबुआमाको कमाइमा दिदीबहिनीको उसमा होइन कि आफैले कमाएर आफ्नै कमाइमा चाहिँ उसले जे गरोस् गरोस्, मतलब
कमाइको कुरा नै आयो, अघि तपाईँले कमाएको पैसा चाहिँ ट्याटुमा खर्च गर्छु भन्नुभयो होइन, यहाँले चाहिँ खासमा के काम गर्नुहुन्छ थोरै खुलाउन मिल्छ?
मैले स्पामा गर्छु।
स्पामा गर्नुहुन्छ, राम्रै छ है स्पातिर।
हजुर। अँ, राम्रै छ, राम्रै कमाइ हुन्छ, राम्रै हुन्छ, राम्रो सोचे राम्रै हुन्छ, नराम्रो सोचे नराम्रो, त्यही त हो नि, मान्छेको सोचाइमा भर पर्ने
तर तपाईँलाई अघि नै भनिसक्नु, मलाई केही फरक पर्दैन है।
हो। मतलब लाग्दैन, आफू सही भएर आफूले सही ठाउँमा बसेर काम गरे हुन्छ। त्यस्तो भन्नेले त के भन्छ के भन्छ नि,
तपाईँको नेकमा एउटा पप्पीको मैले लागेको त्यो पिक्चर पनि देखिरहेको छु कि टाटुको होइन, खासमा चाहिँ त्यो के हो, खासमा के को लागि बनाउनु भयो जुन तपाईँ घाँटीमा छ नि त्यो टाटुको कुरा गर्दैछु
त्यत्तिकै बनाउनु मन लाग्छ।
होइन, कसै स्पेसल त्यस्तो त होइन नि, किन त्यस्तो नै बनाउनु पर्छ भन्ने तपाईँलाई लाग्यो कि?
होइन होइन होइन, त्यो एकजना दाइको बनाएको देखाएको थियो अनि बनायो, यस्तो बनाउनु भएको थियो मैले चाहिँ, त्यही भएर बनाउन रहर लाग्यो।
हो,
म त जे देख्यो अब आफूलाई मन परेको छ भनेपछि म त्यो बनाइहाल्ने कि, त्यस्तो रहर लाग्यो। अब मन पऱ्यो भने चाहिँ बनाइहाल्ने, त्यस्तो ए भोलि पर्सि होइन, अहिले भने अहिले गइहाल्ने बनाउन।
त्यस्तो है।
हजुर।
कसै व्यक्तिको नाम खोप्नु भएको छ टाटुमा अहिलेसम्म? केही त्यस्तो छ?
छैन छैन, त्यो
कुनै पनि व्यक्ति छैन तपाईँको अहिलेसम्म कि म उहाँको नाम चाहिँ टाटुमा खोप्छु भनेर?
अँ त्यस्तो छैन।
भनेपछि तपाईँ अहिले स्टिल सिङ्गल हुनुहुन्छ तपाईँ हो?
हो, सिङ्गल हो अब त त्यस्तै हो, पछि गर्नु पर्ला नि बिहे, बिहे गरेपछि डबल भयो।
अनि यस्तो भनौँ न टाटु हान्ने यस्तो लुक्स भएको मान्छेले त धेरैले अब भनौँ न मन पराउँछु पनि भन्छ नि, धेरैले प्रपोज पनि गर्छ भन्छ नि होइन, यहाँको हकमा चाहिँ के छ, कस्तो खालको चाहिँ अहिले जुन यङ जेनेरेसन हुन्छ, युथहरूले छ नि, स्पेसली मेनहरूले चाहिँ, युवाहरूले चाहिँ कसरी तपाईँले चाहिँ तपाईँप्रति आकर्षित हुन खोज्नुहुन्छ? त्यस्तो भन्दैन कि म तपाईँलाई मन पराउँछु भनेर
खै अब मन पराउँछु भन्ने त धेरै हुन्छ, तर मलाई मतलब लाग्दैन। ह्या यिनीहरू यो मेरो अब हुन्छ नि, मेरो कामहरू देखेर, मलाई यो भाइरल भएको देखेर, मेरो यत्रो ट्याटो हानेको देखेर भन्न त जसले पनि भनिहाल्छ नि, त्यो मलाई मतलब लाग्दैन त्यस्तो। भन्ने त के भनिहाल्छ नि, ए म माया गर्छु त्यो भनेर गर्ने पनि धेरै फरक छ नि। त्यो एक दिनको माया लाएर भएन, एकछिनको माया लाएर बेकार हो।
भनेर गर्नेमा फरक हुन्छ र भनेको जे भन्छ त्यही गर्ने त होला नि, होइन?
हुन्छ हुन्छ हुन्छ, होइन होइन, मान्छे धेरै भन्न त अब मैले त के भन्छु भन्छु नि, त्यो गर्न त कति गाह्रो हुन्छ नि।
ए
अब यत्रो देख्नेले यति सजिलै मेरो ट्याटो देखिरहेछ, मलाई बनाउँदा कति गाह्रो भयो होला त्यो त मलाई थाहा छ नि त। त्यही भएर गर्ने र भन्नेमा धेरै फरक पर्छ।
है
माया गर्छु त भनिहाल्छ नि, जसले पनि भनिहाल्छ नि।
के छ त तपाईँको जुन फेसमा पनि धेरै खोप्नु भएको छ होइन?
हजुर
हामीले कतिपय व्यक्तिहरूको चाहिँ हामीले फेसैभरि खोपेको पनि देखिरहेको हुन्छौँ। तपाईँको चाहिँ के छ, योभन्दा अझै बढाउने अथवा यो नै सीमित हो तपाईँको?
नै यतिमै सीमित, योभन्दा धेरै नै त्यस्तो नै
यति सीमित? यो फेसैभरि खोप्नु चाहिँ मन लाग्दैन तपाईँलाई? जिब्रोतिर लागेतिर हुन्छ नि।
दुख्छ, त्यस्तो गर्नु हुँदैन। धेरै मलाई रहर भनेको आँखामा, गालामा, ओठमा त्यति हो।
अब चाहिँ रहर पुग्यो हो तपाईँलाई?
पुगेको छैन, त्यही भएर त नफुकाले, रहर पुगेको भए फुकालिहाल्थेँ नि। त्यही हो, अब यो खोप्नेहरूको चाहिँ रहर अब यतिमै सीमित हुन्छ। ट्याटो चाहिँ अब बनाउने अझै रहर छ, तर दुख्छ धेरै, डर पनि लाग्छ।
तपाईँले टाटुलाई चाहिँ कसरी बुझ्नुहुन्छ कि तपाईँले चाहिँ?
म त बुझ्ने थाहा पाउँदिनँ क्या, मलाई मन पऱ्यो भने बनायो भने सक्यो, त्यो बुझ्ने मिनिङ सिनिङ त्यो यताउता त्यो केही मलाई उ लाग्दैन।
होइन, कतिपय व्यक्तिहरूले टाटु हान्ने व्यक्तिहरूले चाहिँ जिन्दगीमा केही नभए पनि अन्तिम पोइन्टमा मैसँग जाने भनेपछि टाटु हो भनेर उनीहरूले त्यो हिसाबमा पनि खोपिरहेको हुन्छन् कि, तपाईँले कसरी बुझ्नुहुन्छ?
हजुर हजुर, त्यो मान्छेले भन्न त भन्छन्, अब म चाहिँ त्यो हिसाबले सोच्दिनँ। मलाई त्यो मान्छेले त भन्न त भन्छ, यत्रो कमाउँछ, यत्रो उ गर्छ, दुःख गर्छ, भोलि मरेर लाने बेला के लाने हो र, एउटा ट्याटो त लगिन्छ नि त भन्ने कुराहरू गर्छ। अनि एउटा कुरा हुन त हो, किनकि अब अरू त के नै लान्छ र, लाँदैन होइन। अब मर्ने बेला आफूसँगै जल्ने भनेको ट्याटो हो, अरू त केही पनि होइन। अनि अब त्यसपछि अब त्यस्तो खासै मिनिङमा चाहिँ म सोच्दिनँ यो ट्याटोहरू। रहर लाग्यो बनाउने सक्यो, किन के कारण त्यो मतलबै हुँदैन मलाई।
भनेपछि तपाईँको नाम चाहिँ माया डाँगी, तर माया अहिलेसम्म कसैसँग बसेको छैन हो?
हजुर हजुर, छैन।
किन, के कारण त्यस्तो? अहिले त यो एज, यो लुक्स बोकेर हिँड्दा पनि माया नबस्नु, रिलेसनमा नहुनु भन्ने कारण के?
यस्तो हुन्छ नि त, माया गरेपछि अब के त बुझ्नै हुनु पऱ्यो आफू जस्तै। अब आफू जस्तो बुझ्ने छैन नि, भोलि ए योसँग भिडियो किन बनाइस्, यहाँ नजा त्यहाँ नजा, यो नगर, यो नलगा त्यो नलगा भन्ने टाइपको हुन्छ नि त धेरै। त्यो भएर आफू स्वतन्त्र बाँच्ने, आफूले कमाउने नै।
तपाईँले चाहिँ कसैले मन पराउनु भएको छैन अहिलेसम्म?
पहिला मन पराउँथ्यो, अहिले
मन पराउने भन्ने कुरा पनि कहिले मन पराउने कहिले मन नपराउने भन्ने त्यस्तो फेरिरहने हुन्छ र भने।
होइन। जस्तै अब पहिला थियो मन पराउने मान्छे, उसले घात गरेपछि त्यहीलाबाट त झन् त्यस्तो दिमागमा मनमा त्यस्तो सोचै आउँदैन।
भनेपछि तपाईँ टाटुवालीले पनि धोका पाइसक्नु भएको छ लाइफमा हो?
हजुर हजुर,
खासमा के भएर चाहिँ कुरा मिलाएको थिएन, थोरै प्रसङ्ग जोडिहालेँ।
होइन त्यो त अब कुरा चाहिँ अब खै के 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 भन्ने भन्ने होइन होइन, त्यस्तो होइन।
कतै तपाईँ यही लुक्सको कारणले त उहाँले कुरा नमिले होइन?
पहिल्यै हो, 4-5 वर्ष अगाडि ऊ विदेश गयो, विदेश जानु बित्तिकै ब्लक हानिदियो, सक्यो। के कारणले छोडिस् त भन्दाखेरि यताउता जवाफै दिएन, केही भनेन होइन। अनि ठिकै छ नि त भन्यो, ऊ आफ्नो बाटो म आफ्नो बाटो, सक्यो नि। उसले पाए मैले पाइहाल्छ।
हजुर, तर अहिलेसम्म पाउनु भएको छैन।
तर मेरो मैले चाहनु पऱ्यो नि त, मैले चाहेँ भने त अहिले भने अहिले पाउँछ नि, मैले नचाहेर पो त।
किन आफूलाई त्यति कठोर बनाएर राख्नु भएको त?
अब पहिला चाहिँ सोच्थेँ अब सबै थोक उही हो, उसैसँग अब बस्छु भनेर मेरो भाइ बहिनीमै भनौँ न, म मम्मी बाबाहरू त्यस्तो वास्ता हुन्थेन त्यो उमेरमा, जब 18-19 वर्षको उमेरमा त्यति बेला चाहिँ। अब अलि उमेर पनि बढ्दै गयो, बुझ्दै गएँ होइन। अब भाइ बहिनी पनि सानो छ, अब ए यस्तो केटाहरूको पछि लागेर, माया पछि लागेर बिहे गरेर के नै पाइन्छ र, एउटा भोलि बिहे गरेर पनि त डिभोर्स भएर छुट्टिन्छ नि त होइन, कुरा नमिले त। ए यस्तै हो, बिहे गर्नुभन्दा त बरु आफूले कमाउने, आफै रमाउने, भाइ बहिनी आफ्नो फ्यामिली हेर्ने, सक्यो।
यसको मतलब तपाईँ अब मायाको चक्करमा हुनुहुन्न, बिहेको चक्करमा हुनुहुन्न है?
हुन् छैन छैन, नगर्ने। अब पछि अब हेरौँ, अब भाग्यले जुडाएछ भने बिहे गरौँला, नत्र केही न केही। अहिले चाहिँ चाहिँदैन, अब त यत्तिकै ठिक छ अहिले चाहिँ।
सिङ्गल लाइफ ठिक छ?
हजुर, सिङ्गल नै ठिक छ।
ओके, ल ठिक छ। ल अन्तिम पनि छौँ हामी होइन।
हजुर।
तपाईँ चाहिँ जुन माया डाँगीमा नाम तपाईँको एउटा भयो त्याटूवाली, दुईवटामा एउटा छान्नु पऱ्यो भने कुन नामले छान्नुहुन्छ?
हजुर, त्याटूवाली।
त्याटूवाली। आफ्नै नाम बिर्सिदिने?
हजुर, होइन, दुइटामा एउटा छान्नु पऱ्यो भने त त्याटूवाली नै उ गर्ने नि।
त्याटूवाली ठिक छ, हुन्छ।
अँ, माया भनेर त पहिल्यैदेखि उ गरिरहनु भएको छ नि त, त्यही भएर ट्याटो नै।
हजुर, त्याटूवाली, ल ठिक छ।
अँ
तपाईँलाई यो समयलाई धेरै धेरै धन्यवाद, हाम्रो एउटा इन्भाइटलाई स्वीकारेर आइदिनु भयो।
हजुर।
सो तपाईँको अन्त्यमा केही छुटेका कुराहरू छ भने अडियन्सको लागि राख्न सक्नुहुन्छ।
अब छुटेको कुराहरू त त्यस्तो केही पनि छैन, सब ठिकठाक छ।
सब ठिकठाक? ल, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
हस् त, हस्।